안녕하세요, नमस्ते। फेरि पनि स्वागत गर्न चाहन्छु म मेरो च्यानलमा। आज म एबी अथवा एडजेक्टिभ र भर्बमा म्यन छोकेत्ता उम्यन छोकेत्ता, ए राम्रो हुन्थ्यो, ए राम्रो हुने थियो भन्ने एउटा चाहना व्यक्त गर्दाखेरि प्रयोग हुने ग्रामर लिएर आएको छु। ग्रामरको प्याटर्न फेरि भन्छु। भिएसटीमा एडजेक्टिभमा पनि प्रयोग हुन्छ र भर्बमा पनि प्रयोग हुने खालको म्यन छोकेत्ता उम्यन छोकेत्ता, ए राम्रो हुने थियो भन्ने है। यो टेन्स चाहिँ फ्युचर टेन्सको हो, तर भइदिए राम्रो हुने थियो भन्ने खालको प्याटर्नमा चाहिँ युज हुने ग्रामर हो। राम्रोसँग हेर्नुहोला। अनि यसमा अलिकति ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने यदि धातु को अन्तमा चाहिँ ब आए परिवर्तन उमा जान्छ, जस्तो खाकाप्ता खाक्का उम्यन नजिक भइदिएको भए राम्रो हुने थियो भन्ने जस्तो। यस्तै द चाहिँ रुमा रमा परिवर्तन भएर जाने, थुत्ता थुरुम्यन, यसमा चाहिँ परिवर्तन भएर आएको र भएको कारणले उम्यन हुन्छ। थुरुम्यन छोकेत्ता, सुनिदिएको भए राम्रो हुने थियो, सुनिदिने भए राम्रो हुने थियो भन्ने अर्थ हुन्छ। त्यस्तै उ फाचिममा यदि आयो अनियमित क्रियाको रूपमा भने चाहिँ उ चाहिँ परिवर्तन हुँदैन, उ चाहिँ उमै रहन्छ, अमा जाँदैन। जस्तो कुदा कुम्यन, बन्द गरिदियो भने राम्रो हुने थियो भन्ने खालको। यस्तै रु आए पनि रु चाहिँ ल लमा परिवर्तन नभई रु नै रहन्छ। जस्तो छारुदा छारुम्यन छोकेत्ता, काटिदिएको भए राम्रो हुने थियो, काटिदिए राम्रो हुने थियो, हुन्थ्यो भन्ने जस्तो। त्यस्तै अर्को फाचिममा स आयो भने यो स चाहिँ धेरै ठाउँमा हटेर जाने खालको स हो। नात्ता नाउम्यन छोकेसयो, सन्चो भइदिए राम्रो हुने थियो, ठिक भइदिए, सुधार भइदिए राम्रो हुने थियो भन्ने अर्थ रहन्छ। र भिएसटीको अन्तमा यदि र आए ल आए मान्दुलम्यन हुन्छ। जस्तो मान्दुल्दाको मान्दुलम्यन हुन्छ, मान्दुरुम्यन हुँदैन है। यो पनि ख्याल गर्नुहोला। भिएसटीमा र आए भनेर यसमा चाहिँ मैले म्यन प्रयोग हुन्छ भनेर बनाएको छु। बाँकी म किताबको स्याम्पलबाट जान चाहन्छु। राम्रोसँग हेर्नुहोला, ध्यान दिएर सुन्नुहोला पनि। एकदमै महत्त्वपूर्ण ग्रामर मध्येको एउटा ग्रामर हो, राम्रोसँग सुन्नुहोला। अब यो एभी भनिसकेपछि तपाईँले दुवैमा प्रयोग हुन्छ, एडजेक्टिभमा पनि प्रयोग हुन्छ, ह्यङयोङसामा र थोङसामा पनि प्रयोग हुन्छ, उस्तै तरिकाले प्रयोग हुन्छ भनेको है। यहाँ के लेखिएको छ भने म्यान उम्यान छोकेत्तानन, म्यान उम्यान छोकेत्ता चाहिँ थोङसा ह्यङयोङसाए फुच्छ भनौँ न, यसमा टाँसेर हो, फुच्छ टाँसी अतन इरी इर नागना कुनै पनि काम चाहिँ मा जोडिएर हो, जोडिएर इर नागना जोडिन आउँछ अथवा अतन साङथेगा कुनै पनि खालको जस्तो पनि खालको अवस्थालाई चाहिँ थोइगिरुल फाराल्ते हुनको लागि अनुरोध गर्दाखेरि होस् भनेर चाहिँ सायुङ हान्दा भनेको छ है। नेपालीमा एकचोटि राम्रो पनि हेर्नुहोला। यो म्यान छोकेत्ता उम्यान छोकेत्ता भनेको चाहिँ क्रिया क्रिया विशेषणमा जोडिएर कुनै कुरा होस् वा कुनै अवस्था बनोस् भन्ने इच्छा कामना व्यक्त गर्दा प्रयोग गरिन्छ भनेको छ है। यो राम्रोसँग बुझ्नुहोला। जस्तो फाचिम छ भने उम्यान, छैन भने म्यान, र यदि फाचिम छ र भने पनि म्यानै प्रयोग हुन्छ भनेको यहाँनिरको पनि यो पनि बुझ्नुहोला। यसमा चाहिँ वर्डमा दिएको छ एउटा इक्जाम्पल। थादुम्दा, थादुम्दा भनेको धार लगाउनु अथवा धार मेट्नु, समाउनु जस्तो पनि हुन्छ, मिलाउनु। थादुम्यान छोकेत्ता, समायो भने अथवा धार लगाइदियो भने त्यसको धार मेटाइदियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने एउटा इच्छा हो। त्यस्तै अर्को खोचिदा मर्मत गर्नु, खोचिम्यान छोकेत्ता, मर्मत गरिदियो भने राम्रो हुन्थ्यो, मर्मत भए गरिदिए राम्रो हुन्थ्यो भन्ने अर्थ भयो। त्यस्तै मान्दुल्दाको चाहिँ मान्दुलम्यान छोकेत्ता बनाइदिए राम्रो हुने थियो। अनि त्यसपछि यहाँ इक्जाम्पल पनि मैले एउटा राखेको छु, राम्रोसँग हेर्नुहोला। इबन छुमारेनुन यो पालिको सप्तान्तमा चाहिँ ह्युइल खुन्मुगा बिदाको काम, छुट्टीमा गरिने काम। यो पटकको सप्तान्तमा चाहिँ ह्युइल खुन्मुगा छुट्टीमा गरिने काम चाहिँ अप्सुम्यन छोक्केसयो नभइदिए राम्रो हुने थियो अथवा राम्रो हुनेछ, जुन अर्थमा पनि यसलाई भन्न सकिन्छ। भनेको यो हप्तामा चाहिँ काम नभइदिए हुन्थ्यो भन्ने इच्छा चाहिँ व्यक्त गरेको है। इबन छुमारेनन यो पालिको हप्तामा चाहिँ ह्युइल खुन्मुगा अप्सुम्यन छोकेसयो।
बिदाको काम नभइदिए राम्रो हुनेछ अथवा राम्रो हुने थियो। 없다बाट 없으면। त्यस्तै 한국 회사에 कोरियन कम्पनीमा 취업하면 जागृत भयो भने, जागिर पाए भने अथवा जागिर खाने भयो भने, जागृत भयो भने 좋겠어요 राम्रो हुने थियो। कोरियन कम्पनीमा जागिर खान पाए राम्रो हुने थियो, जागृत भए हुनु पाएको भए राम्रो हुने थियो भन्ने अथवा 취업하다 काममा लाग्नु अथवा जागृत हुनु, जागिर पाउनु, काममा लाग्नु खालको अवस्थालाई चाहिँ हामी 취업하다 भन्छौँ। त्यस्तै खाले भन्छ थारासीनन ओरे, थाराजी चाहिँ यो वर्ष सोउनी मोयो, थाराजीको यो वर्षको मनोकाङ्क्षा अथवा इच्छा चाहिँ के हो, यो वर्षमा के चाहनुहुन्छ भनेर उसले एउटा इच्छा सोधेको छ। अनि थाराले भन्छ छनुन म चाहिँ थोनुल मानी फलम्यन छोक्केसयो, मैले चाहिँ पैसा धेरै कमाइदिए राम्रो हुने थियो, मबाट पैसा धेरै कमाए राम्रो हुने थियो भन्ने एउटा इच्छा व्यक्त गर्दाखेरि चाहिँ फल्दाबाट फलम्यन छोक्केसयो, कमाए राम्रो हुने थियो भनेर भन्छ। त्यस्तै अर्को इक्जाम्पल हेरौँ यहाँ, फिगा ओमेन छोक्केसयो, पानी परे राम्रो हुन्थ्यो। त्यस्तै अर्को 한국어를 잘하면 좋겠어요, कोरियन भाषा राम्रो बोल्न सके राम्रो हुन्थ्यो हो, 한국어를 잘하면 좋겠어요। त्यस्तै 날씨가 따뜻하면 좋겠어요, मौसम न्यानो भए राम्रो हुने थियो भनेर एउटा मनोकाङ्क्षा इच्छा चाहिँ व्यक्त गरेको छ। तलको इक्जाम्पलमा जाउँ, इक्जाम्पलमा के कुराहरू छ राम्रोसँग हेर्नुहोला। यसमा ओदा आउनु, एकता पढ्नु, खाक्काप्ता नजिक हुनु हो, त्यसपछि 합격하다 उत्तीर्ण गर्नु हुनु, उत्तीर्ण गर्नु, पास गर्नु, र 건강해지다 स्वस्थ हुनु, स्वास्थ्य चाहिँ राम्रो हुनु अथवा स्वस्थ हुनु। यसलाई चाहिँ म्यन उम्यन छोकेत्ताबाट हेऱ्यौँ। यसो इक्जाम्पलमा चाहिँ के भनेको छ, 사장님이 편찮으세요। 사장님 चाहिँ बिरामी हुनुहुन्छ है, 편찮다 भनेको बिरामी हुनु। 사장님이 편찮으세요, 사장님 चाहिँ बिरामी हुनुहुन्छ। 사장님이 साहुजी चाहिँ 건강해지 시면 좋겠어요, साहुजी चाहिँ सन्चो हुनु भइदिए राम्रो हुने थियो भने 건강해지다, अनि यसमा हेजिदाबाट पनि फेरि उच्च भाषा र सिधा 건강해지시다, 해지시면 स्वस्थ हुनु भइदिनु भए राम्रो हुने थियो भन्ने है। 사장님이 건강해지시면 좋겠어요, साहुजी चाहिँ स्वस्थ भइदिनु भयो भने राम्रो हुने थियो भनेको, बिरामी हुनुहुन्छ अरे त्यसैले स्वस्थ भइदिनु भए राम्रो हुने थियो, यो पनि एउटा इच्छा। एक्जाम्पल एकमा हेरौँ, एक्सर्साइज एकमा 생활비가 떨어졌어요। अब 생활비 भनेको चाहिँ अब खर्च भनौँ एक हिसाबले, जीवनयापन दैनिकी चलाउनको लागि राखिएको पैसा भनौँ, शुल्क। दैनिक खर्च चाहिँ सकियो अथवा दैनिक चलाउने पैसा चाहिँ सकियो। 월급이 빨리 तलब चाहिँ छिटो, अब यसमा चाहिँ ओदा 오면 좋겠어요, आइदिए राम्रो हुने थियो। 받았으면 좋겠어요 भन्न नि मिल्छ, मिल्न चाहिँ 오면 좋겠어요, आइदिए राम्रो हुने थियो। त्यस्तै दुईको 다음 달에 आउने महिना 한국 능력 시험이 있어요। आउने महिना चाहिँ 한국 능력 시험이 있어요। आउने महिना चाहिँ इपिएस टपिकको परीक्षा छ। 시험에 परीक्षामा 합격하면 좋겠어요, पास भइदिए राम्रो हुने थियो, राम्रो हुने छ। त्यस्तै नम्बर 3मा 집이 घर 회사에서 멀어서 불편해요। हो, घर कम्पनीबाट टाढा भएर असहज भएको छ, अप्ठ्यारो भएको छ, 불편해요, असहजता छ। 집이 घर चाहिँ 회사에서 कम्पनीबाट 가까우면 좋겠어요, नजिक भइदिए राम्रो हुन्थ्यो, हुनेछ, हुन्थ्यो। त्यस्तै 이번 주 यो हप्तामा चाहिँ 콘크리트 타설 작업을 해야 돼요। यो हप्तामा चाहिँ कङ्क्रिट सिमेन्ट चाहिँ थासाल 작업을 해야 돼요। कङ्क्रिट खन्याउने काम अथवा ढलान गर्ने काम चाहिँ गर्नुपर्ने छ। 날씨가 맑으면 좋겠어요। मौसम राम्रो भइदिए दिए, सफा भइदिए राम्रो हुनेछ। यसमा हुनेछ हुन्छ खासमा ग्रामरको प्याटर्नले चाहिँ, तर राम्रो हुने थियो भनेर यसरी बोल्दाखेरि पनि यसको अर्थ चाहिँ आउँछ। त्यसै गरी अर्को 2 नम्बरको इक्जाम्पल पनि हेरौँ। यहाँ फोगीमा चाहिँ के भनेको छ भने चाहिँ 한국에 가면 어디에서 일하고 싶어요? कोरिया जानुभयो भने कहाँबाट काम गर्न चाहनुहुन्छ, कुन ठाउँमा काम गर्नु, कुन क्षेत्रमा काम गर्न चाहनुहुन्छ भनेको छ खाले। नाले चाहिँ 고향에서 가구 만드는 일을 했으니까 गाउँमा हुँदा हो अथवा गाउँमा आफ्नो ठाउँमा आफ्नो देशमा खागु मान्दुनुन छाको इरुल फर्निचर बनाउने काम चाहिँ हेसुनिका गरेकोले खागु होइसा एस यो फर्निचरको कम्पनीमा इरहाम्यन छोकेसयो काम गर्यो भने राम्रो हुने थियो, राम्रो हुनेछ भनेर आफ्नो अनुभवसँगै यता कोरियामा पनि काम त्यही अनुसारको गर्न पाए राम्रो हुने थियो भन्ने अर्थ दिन्छ। एकको हेरौँ। खाले भन्छ 월급이 올라서 고향에 돈을 더 보낼 수 있게 됐어요 भनेको छ। 월급이 올라서 तलब बढेर 고향에 돈을 भनेको गाउँमा चाहिँ पैसा 더 보낼 수 있게 됐어요 अझै धेरै पैसा पठाउन सक्ने भएँ भनेर खुसीको कुरा चाहिँ व्यक्त गर्दैछ। 월급이 올라서 तलब बढेकोले बढेर 고향에 돈을 गाउँमा पैसा घरमा पैसा फोने थ अझ धेरै 보낼 수 있게 됐어요 पठाउन सक्ने भएँ। थोरै थियो पठाउन सक्ने चाहिँ कम थियो, अहिले चाहिँ तलब बढेको कारणले वृद्धि भएको कारणले धेरै पठाउन सक्ने भएँ भनेको छ। अनि नाले भन्छ छोकेसयो राम्रो हुने भयो, राम्रो हुने भएछ। छदो म मेरो पनि, म पनि अथवा यसमा चाहिँ छदो भनेको मेरो पनि। 월급이 오르면 좋겠어요 तलब बढ्यो भने राम्रो हुने थियो भनेर भन्छ। त्यस्तै अर्को 2 नम्बरको खाले भन्छ 휴가 때 하고 싶은 일이 있어요? बिदाको बेलामा गर्न मन लागेको काम छ। 휴가 때 하고 싶은 일 गर्न मन लागेको चाहना भएको काम 있어요 छ। अनि नाले भन्छ 가족을 만나러 고향에 परिवारलाई भेट्न गाउँमा 가면 좋겠어요 जान गयो भने राम्रो हुने थियो भनेर आफ्नै व्यक्त इच्छा चाहिँ व्यक्त गरेको छ। 가족을 만나러 고향에 가면 좋겠어요 परिवारहरू भेट्न गाउँमा जाने हो भने राम्रो हुने थियो भनेर चाहिँ त्यो उसले गर्न चाहेको एउटा इच्छा व्यक्त भएको छ। त्यस्तै 3 नम्बर खाले भन्छ 회사와 계약을 연장해서 한국에서 계속 일할 수 있을 것 같아요 भनेको छ। 회사와 계약을 कम्पनीसँग, यसमा चाहिँ सँग कम्पनीसँग 계약을 यो के भन्छ कन्ट्र्याक्ट सम्झौता 연장해서 थपेर बढाएर 한국에서 계속 일할 수 कोरियामा चाहिँ लगातार काम गर्न 일할 수 있을 것 같아요 कोरियामा चाहिँ लगातार काम गर्न सक्छु जस्तो छ अथवा सक्छ जस्तो छ। 그래요 हो र 축하해요 त्यसो भने त ल बधाई छ। 저도 한국에서 म पनि कोरियामा 계속 일을 할 수 있으면 좋겠어요 मैले पनि लगातार अथवा निरन्तर कोरियामा काम गर्न सक्ने भए राम्रो हुने थियो भनेको अर्थ हुन्छ। त्यस्तै अर्को नम्बर 4 को पनि हेरौँ। खाले भन्छ इजे 회사 일이 익숙해졌어요? अहिले कम्पनीको काम चाहिँ बानी परिसक्नुभयो, हात पसिसक्यो, 익숙하다। 이제 회사 일에 अब अहिले चाहिँ कम्पनीको काममा 익숙해졌어요 बानी परिसक्नुभयो। अनि नाले भन्छ आनियो होइन नि, बानी परेको छैन। आजिक सिलसुरुल मानी हेयो अहिलेसम्म पनि गल्ती चाहिँ धेरै गर्छु अथवा धेरै गल्ती हुन्छ। आजिक सिलसुरुल मानी हेयो अहिलेसम्म पनि गल्ती धेरै गर्छु। पाल्ली होइसा इरे छिट्टै कम्पनीको काममा इक्सुक हेजिम्यन छोकेसयो बानी परिदिए राम्रो हुने थियो भनेर यसले चाहिँ यसको अर्थ चाहिँ हुन्छ। अब हामीले यसमा चाहिँ के बुझ्नुपर्छ भने यो खालको प्याटर्नको ग्रामर यदि आयो भने चाहिँ म्यान उम्यान छोकेत्ता भन्ने चाहिँ यो भने राम्रो हुनेछ भन्ने अर्थमा ए राम्रो हुन्थ्यो, भइदिए राम्रो हुन्थ्यो भनेर इच्छा व्यक्त गर्दाखेरि चाहिँ यो खालको प्याटर्न युज हुन्छ। स्मरण होस्, यो एडजेक्टिभमा पनि प्रयोग हुन्छ भने भर्बमा पनि एकै समान तरिकाले प्रयोग हुन्छ। अनियमित क्रियाहरू पनि परिवर्तन हुन्छन् र अनियमित क्रियाहरूमा पनि नचल्ने क्रियाहरू छन्, अनियमितमा चल्ने क्रिया पनि छन्, त्यो पनि सोही अनुसार हुन्छ। मैले यसको बारेमा अगाडि सबै भनेको छु सुरुमा। भिडियो फेरि थप बुझ्नको लागि भिडियोलाई चाहिँ रिपिट गरेर हेर्नुहोला। आशा छ यो भिडियोले पनि तपाईहरुलाई धेरै हेल्प पुग्नेछ। आगामी अर्को भिडियो लिएर आउनेछु, तबसम्मको लागि मेरो च्यानलमा जोडिराख्नुहोला। Thank you. 안녕히 계세요.